अब हिजोबाट आजसम्म यो पाइला चाहिँ 50,000 हिँडेछ होइन।
हजुर
माथि छेछेतबाट हिँड्दै हिँड्दै आउँदाखेरि बाटो पनि लामो छ होइन। अब यो बेदिङ गाउँबाट धेरै मान्छेहरूले सगरमाथा चढ्नु भएको छ, ट्रेकिङहरूमा हुनुहुन्छ धेरैजना होइन।
हजुर हजुर।
अनि अब तपाईँ हजुरसँग पनि भेट भयो, हजुर चाहिँ फुर्बाजीको आमा पनि हुनुहुँदो रहेछ।
फुर्बा पेम्बा
फुर्बा, पेम्बा
सबभन्दा ठुलो पेम्बा ग्याल्छेन,
सबभन्दा ठुलो।
पेम्बा ग्याल्छेन
छोराछोरीको नाम भनिदिनुहोस् न एकचोटि।
सबैको ठुलो चाहिँ पेम्बा ग्याल्छेन। अनि त्यो मुनि महिला चाहिँ पुमन बखस्यौ हिमालमै, अनि साइले चाहिँ पेम्बा दोर्जी, साइले पेम्बा दोर्जी, स्पिरिङ पेम्बा दोर्जी 8 घन्टा चढ्ने चाहिँ।
साइला 8 घन्टामा चढ्ने।
हजुर।
अनि त्योभन्दा पछाडि
त्यो
फुर्बा,
फुर्बा निमा ग्याल्छेन।
निमा ग्याल्जेन। ए तपाईँको सन्तान 12 जना भएको?
अहिले महिला खस्यौ, अनि सानोमा एकजना त्यहाँ बिचको चाहिँ खस्यौ, अहिले 10 जना छ, 10 जना पाएको छ।
हजुर, 10 जना छ।
हजुर।
अनि छोरी कतिजना?
छोरी 4 जना।
4 जना।
हजुर।
4 जना। छोरा कतिजना?
6 जना।
6 जना छोरा। अब हजुरको उमेर कति भयो अहिले?
अब 75।
75 भनेको 75 होइन?
हजुर। मलाई नाति 18वटा नाति छ,
18 जना नाति अनि
अनि छोरीको छोराको सबै।
10 जना छोराछोरी, 18 जना नाति नातिना होइन त?
हजुर हजुर हजुर।
तर कस्तो तपाईँले अब 75 वर्षको उमेरमा पनि आफूले व्यवसाय चलाएर, होटल चलाएर, पकाएर होइन
म त पोहोरदेखि बिरामी गएर यसो टोलाउनु मात्रै हो, अलिक सक्नु त सक्छ।
गर्नु,
दुःख नगरे त अनि छोराछोरीले त कसरी माग्ने, तिनीहरू दुःख गर्छ, तिनीहरू पाल्नुपर्छ, धान पाल्नुपर्छ, छोराछोरी पाल्नुपर्छ।
हजुर पनि काम गर्दै हुनुहुन्छ नि त।
अहिले सक्नेसम्म चाहिँ काम गर्ने खानुपर्छ।
अनि छोरी दावा डिकी,
मैले दादेखि जेठी पसाङपट्टि भन्छ,
हजुरको उता सगरमाथा चढ्ने छोरी चाहिँ कुन हो?
अहिले मैले हो दावा।
दावा डिकी।
हजुर। अनि कान्छी छोरो पनि चारेको
कान्छी छोरी पनि चढेको।
निमा लामो।
हजुरको कतिजना छोराछोरीले सगरमाथा चढ्नुभयो?
अब सैले कान्छीले चार्यो, सैलीले चारेको छैन, अनि सानो कान्छाले चारेको छैन, अनि सबैले चारेको।
अब बेदिङमा आएर हजुरलाई भेटेन भनेदेखि त मान्छेले होइन, यो बेदिङ गाउँको त ठुलो कथा छ नि त है।
हजुर।
अब सानो गाउँ छ, देख्दाखेरि 50वटा घर होला यहाँ होइन,
घाट चाहिँ थुप्रो छ, मान्छे त थोरै मात्रै छ।
मान्छे थोरै छ,
जेठा पेमा ग्याल्छेन, निमा ग्याल्छेन, पुर्तेन्जिन, पेम्बा, फुर्बा थुन्डु, 5 जना कि 6 जना, 5 जना होइन।
6 जना मध्ये 5 जनाले चढेका रहेछन् के अरे, एकजनाले चढेको छैन भनेपछि
ए 5। अब सानो कान्छा चाहिँ लामामा छ है ठक्क।
सगरमाथा कसले चढेन भनेर हिसाब गऱ्यो भने चाहिँ सजिलो हुने रहेछ होइन।
हजुर।
कान्छो छोराले चढेको रहेछ होइन,
कान्छा छोरा चाहिँ लामा, कपालमा लामा छ, लामा।
लामा भएको हुनाले उहाँले चढ्नु भएको छैन, अरू चाहिँ सबै छोराहरूले चढ्नु भयो होइन।
हजुर हजुर।
अनि त्यहाँबाट छोरी 2 जनाले चढ्नुभयो
छोरी दावा, दावादेखि अनि कान्छी निमा लामो।
निमा लामो।
हाम्रो त्यहाँ 4 जना एक दिनमा चारेको अहिले त छ नि।
तपाईँ 7 जना छोराछोरी सगरमाथा चढेको, 7 जना छोराछोरी सगरमाथा चढिसकेका छन् होइन।
हजुर
तपाईँ भनेको चाहिँ एकदमै महान आमा हुनुहुन्छ, तपाईँको आशीर्वाद हामीले लिनुपर्छ।
हजुर हजुर
मलाई आशीर्वाद दिनुहोस् होइन।
हजुर
सगरमाथा भनेको सब संसारको सबैभन्दा अग्लो ठाउँ होइन त।
हजुर हजुर
त्यो ठाउँ चाहिँ तपाईँको 7 जना छोराछोरी चाहिँ त्यहाँ पुगे होइन।
हजुर
हामीलाई यसो उकालो बाटो त्यहाँ चोरोल्पा दुधकुण्ड पुग्नु पनि गाह्रो हुन्छ हामीलाई होइन।
हजुर हजुर।
हजुरको त
पहिला दुःख गरेर पाल्यौ, अब सबै भुट्क्यो।
हजुर हस् एकदमै। अब बेदिङमा आएर तपाईँलाई भेटेन भनेदेखि त बेदिङ आएको नै अर्थ नै हुँदैन
हजुर हजुर। पहिला दुःख गरेको अहिले सबैले काम गरेर खानु सक्छ।
होइन। एउटा आमाको लागि त छोराछोरीले राम्रो काम गरे भने, नाम कमायो भने आमा खुसी हुन्छ नि होइन।
हजुर। आमा खुसी हुन्छ नि, आमा खुसी हुन्छ।
यो हुन त कुनाको गाउँ हो नि यो।
हजुर।
पहिला यो बेदिङको अवस्था कस्तो थियो मलाई भनिदिनुहोस् न। तपाईँले भन्नुभयो नि अघि 12 विषयसम्म हामी नुन लिन जान्थ्यौँ
12 बजेदेखि सबै बोकेर आएर बच्चा त्यसो गरेर पालेको सिङ्गटीदेखि दोलखादेखि।
है,
अहिले त मान्छेको
जुनी फेरियो
फेरेर केटीको पैसा दियो भने ल्याउँछ।
भनेको हाम्रो जिन्दगी छँदा छँदै थुप्रो कुरो देखियो नि, होइन त?
हजुर। पहिलेभन्दा अहिले त सुख, पहिले सुख भयो।
सुख सुख भयो भनेको एउटै जिन्दगीमा धेरै चिज देखियो।
हजुर। पहिला दुःख गऱ्यो भने अहिले सुख छ। अहिले त काम पनि धेरै छैन, खानेकुरा पनि चिन्ता छैन।
हजुर।
पहिले त अनि 12 बजीदेखि चर्कोदेखि ल्याएर खानुपर्छ।
ओ 12 विषयसम्म जाँदाखेरि कति दिन लाग्यो हजुरलाई पहिला?
खोइ दिन त कति दिन लाग्यो, यता 12 बजीदेखि यहाँ आउनु त 5 दिन 6 दिनसम्म लाग्छ नि। आयो भने सिमी गाउँमा धेरै बस्छ।
सिमी गाउँ बस्छ।
हजुर। अनि छोटो यो दाउरा टिपेर आगो बालेर खाना पकाएर खानुपर्छ। त्यही पनि उखुटिँदा छैन नि बाटोमा,
धेरै दुःख थियो।
धेरै दुःख छ नि।
हो
आफै पिठो आफै चामल भोगेर दाउरा टिपेर आगो बोकेर खाने
हजुर। हजुरको श्रीमानले त हिमाल चढ्ने काम गर्नु भएन?
हिमाल त चढेन, यो ट्रेकिङ गर्छ।
चढेन। ट्रेकिङमा चाहिँ जानुभयो?
ट्रेकिङ अनि यता टसी लाग्छ, थामेसम्म जान्छ ट्रेकिङमा चाहिँ।
ट्रेकिङमा
अनि छोराछोरी घाट परेछ, पाल्नु पऱ्यो नि। अनि यो टसी लाग्छ काटेर थामे गयो भने पैसा लिएर आउँछ नि कमाएर।
यो बेदिङको मान्छेहरूको काम चाहिँ के थियो पहिलादेखि अलिकति भनिदिनुहोस् न, पुरानो मान्छे हजुर नै हुनुहुन्छ।
यो बेदुङको काम त अनि पहिल्यैदेखि आलु रोप्ने गाई पाल्ने त्यही हो। अब गाई त सबै सिध्यो बाक्लै छैन।
चौरी गाई छैन अब?
अब लामाको क्षेत्र थोरै मात्रै छ,
कसले पालेको छ चौरी अहिले चाहिँ?
त्यो त हेर्ने मान्छे छ गोठालो।
हेर्ने मान्छे छ।
हजुर। त्यही कपालको लामाको क्षेत्र थोरै छ। अब दुनियाँ त कसैको पनि छैन, सबै सिध्यो। पहिला हामीलाई धेरै छ, बाक्लै गाई सिध्यो।
अनि यो बेदिङ गाउँ चाहिँ अब हाम्रो दोलखा जिल्लाको एउटा हाम्रो सान पनि हो होइन, भनेको दोलखा जिल्लाले मान गर्छ नि यो ठाउँलाई, किनभने धेरै मान्छे सगरमाथा चढ्नुभएको छ सानो गाउँबाट।
दोलखा जिल्लाको। हजुर हजुर हजुर
बेदिङ यहाँ गेटबाट पस्ने बित्तिकै मलाई पनि एकदम भित्रबाट चाहिँ आदर गर्न मन लाग्यो है।
हजुर
अब यति टाढाको गाउँ भएर अब दुःख गरेर सङ्घर्ष गरेर ट्रेकिङहरूमा लागेर होइन, यति धेरै यहाँका चाहिँ अब छोराहरूले सगरमाथा चढ्नुभयो, नाम कमाउनु भयो होइन।
हजुर हजुर।
अब यता तपाईँहरूको गिनिज बुकमा वर्ल्ड रेकर्ड पनि भएको छ नि त यहाँ त। अहिले यहाँ विदेशी धेरै आउँछन् कि यो देशभित्रका मान्छे धेरै आउँछन्?
ए नेपाली धेरै आउँछ,
नेपाली धेरै आउँछन् है।
नेपाली धेरै आउँछ, नेपाली राम्रो हुन्छ। नेपाली सबै कन्ट्याक्टमा पठाउने, कन्ट्याक्ट भएर पठाउने के गर्ने? हामीले चिने हामीले त्यहाँ आउँछ पाहुना। एक दुई पैसा कमाएर के गर्ने? मर्ने जाने के छैन के।
हो त, मरेर लानु केही छैन।
ए
हजुरको खास नाम चाहिँ के हो? आमा त सबैले भन्दा रहेछन् हजुरलाई।
पेदोङ आमा भन्छ मलाई सबैले, पेदोङको आमा भन्छ यो सबैले।
हजुर, बेदिङ आमा
मेरो नाम किन्जुम।
किन्जुम हो, खास नाम चाहिन्छ नि हामीलाई त।
हजुर, किन्जुम शेर्पा,
ए किन्दुम, किन्दुम, किन्जुम शेर्पा।
किन्जुम शेर्पा। मेरो नाम चाहिँ अप्ठ्यारो छ।
अप्ठ्यारो छैन, सजिलो रहेछ। सबैले आमा आमा भन्छन् हजुरलाई।
पेदोङको आमा भन्छ सबैले नेपालीले।
बेदिङको आमा।
हजुर।
हजुरलाई यो बेदिङ गाउँ चाहिँ कस्तो लाग्छ?
पेदोङ गाउँ त राम्रो लाग्छ, यो खोला छेउमा भन्ने भर्खरभन्दा डर त लाग्छ।
डर चाहिँ लाग्छ है
हजुर। यो चामल सबै माथि गुम्बा माथि पुऱ्याएको, अहिले आधी माथि छ, बर्खामा डर लागेर खोला धेरै आउँछ,
बर्खामा? खोला धेरै आउँछ है, डर लाग्छ बर्खामा चाहिँ
डर लाग्छ। अनि चामल सबै माथि पुऱ्याएको, अहिले आधी ल्यायो आधी माथि छ।
होइन। यो बेदिङ गाउँको कति मान्छेले सगरमाथा चढेको होला अहिले थाहा छैन?
खोइ कति छैन मलाई त, घरपछि छ होला, बाहिर मान्छे धेरै हुन्छ।
घरै पछि छन् होला।
हिमाली गाउँ हिउँ पर्ने ठाउँ, एक फेर तिमी हामी घुम्न जाउँ।